त्यो एक्साइटमेन्ट हुन्छ नि, बाइक किनेको एक्साइटमेन्टले गर्दाखेरि के। रक्षा गर्नुहोस् भगवान्, रक्षा गर्नुहोस्। Hello guys and welcome to my YouTube channel. के सबैजना सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु। टक्क लाएर के छ, के छ नयाँ नयाँ के छ, यस्तो के छ? फाइनली है केटा, मैले त लिएँ, बाइक चाहिँ लिएँ। मैले खासमा अरू नै बाइक सोचिरहेको थिएँ, तर त्यो कस्तो भन्दाखेरि लिन के अरे जस एकचोटि चेक गर्न जाँदाखेरि चाहिँ त्यो मनै मानेन कि यो बाइक चाहिँ म लिन्न नै भनेर। अनि त्यसपछि लास्टमा गएर यो चाहिँ फिक्स भयो। यो नि दामी नै छ नि यार, टक्क रोयल इनफिल्ड टक्क लाएर क्लासिक त नहो, नभए नि हन्टर जस चिटिक्कको बाइक चाहिँ छ। म फाइनली लिइहालेँ। अब के भने अब चाहिँ धुम मचाउनु पर्छ केटा हो। धुम मचाउने भनेको के हो नि, यसले चाहिँ के हुन्छ, बिस्तारै बिस्तारै गर्ने नि त हो। अब एनएसबाट सिधै अनि कहाँ 200बाट 350 हो नि त, फेरि कहाँ कहाँ 350। यसमा त पुरा राउन्ड गियर पो रहेछ यार, म त अर्को गियर होला भनेको त यसमा राउन्ड गियर रहेछ। ठिकै छ, केही छैन, अन्त राउन्ड गियरकै बानी छ मलाई नि। अब पेट्रोल हाल्नु पऱ्यो टक्क लाएर भिनाजुकोमा गएर, भिनाजु आउनुभएको थियो अघि टक्क। ल रक्षा गर्नुहोस् भगवान्, रक्षा गर्नुहोस्, मसँग सबैलाई गर्नुहोस्, रक्षा गर्नुहोस्। यसरी नै प्रगति होस्, प्रगति गर्दै गरौँ मैले टक्क सबैको साथसँग। अन्त पानी परेको छैन जस्तो लागिरहेछ भन्ने लागिरहेछ मलाई, नत्र त बिजोग हुन्छ यार। रेनकोट सेनकोट केही नलिकन आएको छु, बिजोग हुन्छ बिजोग। के गर्छ हो यस्तो सानो बाटोमा नि ओभरटेक यार। छ ठिक छ, जिन्दगी वेदर पनि बवाल छ। पहिला नि मैले एनएस किन्दाखेरि नै यस्तै थियो वेदर त, पुरा भिजेर म बिजोग पारामा थिएँ कि, यो अहिले नि यस्तै छ, ठिक छ, चिटिक्क छ, मजा आइरहेको छ बजाउनु चलाउन चाहिँ। पेट्रोल चाहिँ छैन क्या, पिली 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 गरिरहेछ, गएर पेट्रोल हालिहाल्नुपर्छ यार। है त्यत्रो मिहिनेत गरेको पैसा, यत्रो मिहिनेत गरेर नि किन्ने यार फाइनल्ली। त्यो छुट्टै के त्यो के कस्तो कस्तो अर्कै कस्तो कस्तो फिलिङ भइरहेछ क्या त्यो, अनि कस्तो कस्तो भइरहेछ क्या। टक्क लगाएर ह्यान्डल चाहिँ चेन्ज गर्छु होला यार मैले त यार, मलाई यसको मन नपऱ्यो भने ह्यान्डलै हो, ठिकै छ, केही छैन। वेदरले गर्दाखेरि चाहिँ खासै तातिन्छ जस्तो लाग्छ, नत्र त तातिन्छ, बुलेट हो नि तातिन्छ, फेरि राम्रै तातिन्छ है केटा हो। 1500 हाले, 1500।
हाँ?
1500 हाले।
भरियो?
भरिरहेको छैन।
पहिलो दिन त पहिला फुल ट्याङ्की हालेर जानुपर्छ नि।
होइन छ, टन्नै छ कि पेट्रोल, त्यहाँ हालिदिनु भएको थियो, 2 लिटर हालिदिनु भएको थियो।
केबाट हाल्छ त्यो?
ल हुन्छ भिनाजु, म निस्किन्छु।
पानी पर्छ जङ्गलमा फेरि झ्याउ हुन्छ। हुन्छ बिनाजु, पछि भेट्छु म। पेट्रोल नि हालिदियो, मजाले हालिदियो। पेट्रोल हालेर टक्क लाएर जिस्काउन आउनु भएको थियो बिनाजु। टाप हानिहालेँ म। यो सकिन्न बिनाजुसँग बोल्न सकिन्न, बिनाजु यस्तो मजाले हँसाउनुहुन्छ नि, त्यही भएर टाप हानिहालेँ। पानी पनि अब यस्तो ओ साइको रहेछ म त। जङ्गलको बाटोमा पानी पऱ्यो भने तनाव हुन्छ क्या, ओत्लाउने ठाउँ हुँदैन क्या यतातिर, त्यसले गर्दा बरु निस्किहाल्छु भनेर अब बताउनु मिलेन। फेरि बिस्तारै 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 पुग्ने हो। ठिक छ। वेदर चाहिँ यहाँको फेरि यहाँ जङ्गलमा हावा ओर्रिन थाल्यो भने त यस्तै हो, पुरा रुख सुख पुरा भन्द्राङ भुद्रुङ बनाइदिन्छ कि। कस्तो भेडो छ यार, के भन्ने यार, हामीलाई त पेल्छन् कि। यत्रो स्ट्रेट लाइन छ यार, स्ट्रेट लाइनमा त ओभरटेक नगरिदिने हुन्थ्यो नि। ओभरटेक गरेर हेप्ने के ट्रकहरू त झन् यो लङ टुरको ट्रकहरू, यो सामान लिएर आउने ट्रकहरू त लास्टै गर्छन् के। यतातिर ठाउँ हुँदैन, उल्टै पेलेर आइदिन्छन् अनि यहाँ पास लाइट बालिदिएर यति गाह्रो बनाइदिन्छ। जङ्गल नि कट्यो, 7 किलोमिटर नि कुद्यो आज। आजको दिनमा मात्र 7.5 किलोमिटर कुदिसकेछ यार। म त कति चाँडो यार, 45 दिनमा भनेर बोलाएको छ। सुरुको दिनमा एडजस्ट हुन चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या, किनकि बानी हुँदैन नि त पोस्चर, कहाँ चाहिँ एग्रेसिभ पोस्चर पुरा यहाँबाट चलाइरहेको बानी, अहिले त चिल पारामा टक्क लाएर बुलेट चला जस्तै गरेर चिल पारामा चलाइरहेको छ नि त। त्यो भएर चाहिँ कस्तो त्यो एडजस्ट नभएको जिउ चाहिँ अलिकति उठेको नि छ कि यो यसको यो ह्यान्डल चाहिँ अलिक माथिपट्टि आए जस्तै छ कि, त्यसले गर्दाखेरि चाहिँ अलिकति नमिला नमिला जस्तै छ। बिस्तारै बिस्तारै बानी पर्दै गयो भने चाहिँ चेन्ज हुन्छ कि आफै नै। ठिक छ, बिस्तारै चलाउँदै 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 गइएछ। टक्क सुदेश आज कोही पनि भएन कि केटाहरू यार जानुलाई, के गर्ने ठ्याक्कै सबैको काम। अब हाम्रो मुन्ना नि अब एकदम मुन्ना भएको साह्रै रमाइलो हुन्थ्यो। अब डेलिभरी लिनु जानु लागेको बेला मजा आउँथ्यो, के गर्ने मुन्ना पनि अब उहाँको माल्टा गइसक्यो, हारुनको फेरि अब हाम्रो एसीको भाइ काठमाडौँ गइदिएर पसल बस्नु पऱ्यो, अनि अब अरू केटाहरू जबमा, त्यही त हो, सबैजना बिजी भएपछि कोही नि नभएर। अनि सुदेशलाई नि भनेको, फेरि सुदेशको नमिल्ने भनिदियो, अब टाढा छ जान अलिकति झ्याउ हुन्छ भनेर भन्नु थाल्यो। ल त नि ठिकै छ भनेर चाहिँ गइएन, अब आएन, अब सिधै सुदेशकोमा जान्छु। अब है, अब ऊ एक्साइटेड छ कि, लास्ट एक्साइटेड छ कि जस बाइक सुनेर नै, त्यही भएर अब सिधै सुदेशकोमा गएर भेटौँला। अब यहीँ त हो, नजिकै छ, अब बस पार्क आइहाल्यो। आम्मामामामा, यस्तो छ यार हिलो। यता त मोजाक टाइल लगाइदियो हुन्थ्यो यार, बरु सजिलो हुन्थ्यो। आमै, यहाँ त बिजोग रहेछ त। टक्क लगाएर चिया खान गएपछि अनि बल्ल मजा आउँछ। हँ?
मिठो आवाज आइरहेको।
आवाज त मिठो छ क्या यसको।
हुन त त्यो बाइकमा मेरो खुट्टा भेटिन्थेन, अब भेटिने भयो। बुलेट चलाउन मजा त मजै आउँछ, तर यो अरूभन्दा हल्का छ हो।
अँ।
आजकलको बुलेट अलिकति हल्का हुन्छ। ट्याङ्की अलिकति के हो, फाइबरको हो यो?
होइन,
स्टिल हो? पहिलाको बुलेट किन त्यस्तो गरुङ्गो हुने रहेछ फेरि?
त्यो पुरै फुल मेटल हो नि त। त्यो फुल मेटल बडी हो।
Full metal body?
यसको चाहिँ लगभग है, कार्बन फाइबर मुला, यसमा प्लास्टिक पनि युज गरेछ क्या धेरै, त्यसले गर्दाखेरि हो।
Carbon fibre? ए, त्यो त अहिलेको चाहिँ नि बुलेटहरू मैले अस्ति कसको चलाएको थिएँ, दाइको चलाएको थिएँ होइन, जान्छु हिँड्दै जान्छु पसल।
ल टक्क लगाएर एकैछिन बस्यो। अब हारुनकोमा गएर अनि त्यसपछि घर जान्छु। घरबाट पनि फोन आइसक्यो, कहाँ हो, पूजा गरेको छैन, त्यत्तिकै किन चलाएको भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि अब त्यही त हो, नयाँ बाइक भएपछि घरमा नि अब देखाउनु पऱ्यो नि त। बत्ती बलिदिएर ट्याक्कै लगाएर मजा आइरहेको चलाउनु यार, केही बोल्न नि मन लागेन क्या। त्यो एक्साइटमेन्ट हुन्छ नि बाइक किनेको एक्साइटमेन्टले गर्दाखेरि केही बोल्नै सकेको छैन, केही बोल्न नि मन छैन कि, कस्तो के खुसी लाग्छ कि।
खुसी त लागिहाल्छ नि अब यत्रो मिहिनेत गरेर किनेको बाइक भएपछि। ठिक छ, अब सिधै हारुङको पसलमा गएर भेटौँला अब। हेर्दै हेर्दैन, हेर्दै हेर्दैन बहिनीले। ए बाई बाई, हेर्दै हेर्दै। अब भोलि बल्ल आज लिएर आएको। धन्यवाद धन्यवाद।
के अरे क्याफे रेसर,
सिधा ह्यान्डल बार चेन्ज गरे नि हुन्छ।
Cafe racer.
ल गएँ म। ल हाल्यो बाइक हेर, नयाँ बाइक घरमा। टक्क लगाएर बाइक पनि पूजासुजा गरेर पानी परेर हेर्नु भयो। हजुर त्यहीँ छ। पानीले हैरान बनायो। बाइक पूजा गरेर ल्याइयो। अब टक्क लगाएर हिजोको भिडियोलाई इन्ड गर्नु। अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेटौँ न, त्यतिन्जेलसम्मको लागि tata bye, thanks for watching. अलिक बिस्तारै बोलेछु क्या, हिजो निन्द्रा नपुगेर।
Let's go.